नमस्कार, शुभ बिहानी, शुभ प्रभात स्पेनबाट। आज मेरो छुट्टीको दिन, 8 किलोमिटरको लागि दौडेको निस्केछु। अलरेडी 4 किलोमिटर भइसक्यो है, भाग्दैछु। स्पेनियादेखि माथिपट्टिको डाँडा मन्जुक डाँडामा पुगेर फर्किने लक्ष्य छ। अहिले चाहिँ हाफतिर दौडिँदैछु। अहिले बाटोमा कोही छैन है, आज एक्लै हो। अबिला भएर सबै फर्किसक्यो, आफू चाहिँ भर्खर। तर बिन्दास आफ्नै पारामा एक्सर्साइज गर्नलाई के को टाइम चाहियो होइन, आफ्नो फुर्सदमा आउने दौडिने हो, बाल मतलब। मजा आइरहेछ, पसिना पनि सही आइरहेछ, एक हप्ताको पसिना। आज चाहिँ 8 किलोमिटर कुद्ने लक्ष्य छ है। सबै भिडियो त हाल्न सकिन्न करे, थोरै थोरै हाल्ने प्रयास गर्दैछु। अब डाँडा आइपुग्नु लाग्यो, त्यही भएर तेर्सोको समयमा अहिले चाहिँ उकालो थियो, धेरै भिडियो खिच्न पाइएन। यहाँ चाहिँ हल्का तेर्सो छ, त्यही भएर हल्का भिडियो बनाएको अवस्था। दौडिँदैछु, अरू साथीहरू पनि आछन् दौडिने, अरू पनि दौडिँदैन, म मात्रै होइन यहाँ। यस्तो मजाको ठाउँ छ कि यो स्पेनियाको मन्जुकको डाँडातिर हो यो। यता फन्द साइडमा, लेफ्ट साइडमा केरेको साथमा भाग्दैछु। यस्तो राम्रो ठाउँ छ। अब म यहाँबाट माथि यस्तो घुम्ने जाने हो। एक राउन्ड लगाएपछि माथि मन्जुकको डाँडा पुगिन्छ, त्यहाँबाट फेरि ब्याक। दौडेको भएर अलिक हात हल्लिन्छ होला, हिँडेको छैन होला, माफ पाउँ। सिटी फन्द साइड, यता पर्छ फन्द साइड। देखि दौडिनुपर्छ, रोकिनुहुन्न। रोक्यो कि रिदम बिग्रियो। उकालोमा आयो फेरि हल्का सी साइड, उता फन्द साइड। यहाँ चाहिँ यस्तो उकालो छ कि छ, जङ्गल जङ्गल सल्लाहकारी। भाग निका भाग, उकालो तेर्सो, उकालो तेर्सो छ कि यहाँ चाहिँ। दौड्दा दौड्दै यो 200को अवलोकन गर्नु पऱ्यो भनेर मैले चाहिँ 2 मिनट ब्रेक गरेँ यार। के गर्ने, सी साइड होइन, सी साइड हो यो चाहिँ। मन्जुको ठ्याक्कै पारिपट्टिको अपोजिट साइडको सी साइड हो यो चाहिँ। मन्जुको डाँडा जानलाई चाहिँ अब हामी यता जानुपर्छ। यस्तो छ मजाको। आज चाहिँ म नयाँ बाटो जानु मन लाग्यो। म चाहिँ सधैँ जसो यो बाटो क्रस गरेर माथि डाँडामा निकल्थेँ होइन। यो बाटो कहाँ पुगिन्छ थाहा छैन मलाई, तर आज म यो बाटो ट्राई गर्छु कहाँ पुगिँदो रहेछ यो कच्ची बाटो होइन। टाढा त पक्कै कतै पुगिन्न, कहीँ न कहीँ निकल्छ यो बाटो, कच्ची बाटो। हेरौँ है कहाँ निकल्छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ समुद्र सी साइड होइन। ठ्याक्कै एक्ज्याक्ट यस्तो ठाउँको नाम त थाहा भएन, तर सायद एयरपोर्ट उता पऱ्यो। त्यो पर देखेको बाँधहरू सबै पछि बनाएको बाँधहरू रहेछ कि समुद्र यता ल्याउनुको लागि। पहिला समुद्र चाहिँ अलिक उता रहेछ। अनि यो सामानहरू राख्न यताउति गर्नको लागि, इन आउट गर्नको लागि सजिलो हुन्छ भनेर सबै ऊ त्यहाँ पर यस्तो गरेर वहाँसम्म बारेर यस्तो बनाएको रहेछ कि स्पेन सरकारले। हेर्नुहोस् प्रगति पारेको प्रगति। एयरपोर्ट चाहिँ उता साइडमा पर्छ, यो चाहिँ मन्जीको डाँडा पर्छ। अब म यतातिर जान्छु है त, let's go. Pressure है यो बाटो, कच्ची बाटो हो यो। अब फेरि म 2 मिनट जति रोकेको थिएँ, फेरि दौडिनु सुरु भयो मेरो। मेरो दौडाइ फेरि यस्तो हुन्छ कि अब एकदम मरेर दौडिने होइन, फेरि एकदम कछुवा पार्ने होइन। आज चाहिँ नयाँ बाटो, अरू साथीहरू पनि रहेछन् यहाँ दौडिने, कति कति मान्छे यहाँ दौडिनेको लागि चाहिँ थुप्रो मान्छेहरू आउँछन्, दौडिन्छन्। होला दौडिने हो, त्यहाँ सिधै पर पनि निकल्ने छ, थाहा भयो बाटो, मलाई याद भइसक्यो यो बाटो। त्यो भ्यू पोइन्टतिर निकल्ने छ बाटो चाहिँ ठ्याक्क। तर बिहिबार छुट्टी हुन्छ मेरो, त्यो प्रायः जस्तो चाहिँ यो दुईवटा दिनमा चाहिँ एक दिन चाहिँ म लङ रनिङ दौडिने प्रयास गर्छु, नर्मली 8 to 10 kilometre होइन। म जस्तो दौडिने मान्छेहरू थुप्रो हुन्छ यहाँ पनि, तर उनीहरू चाहिँ अलिक चाँडो गरिदिनु दौडिन्छन् होइन, गर्मी छ। म चाहिँ अलिक ढिलो गर्छु, किन भन्दाखेरि हिजो राति काममा गएको, अलि ढिलो हुन्छ, निन्द्रा पुरा हुनु पऱ्यो होइन। स्वास्थ्यको लागि चाहिँ एक नम्बरमा हुनुपर्ने कुरा चाहिँ निन्द्रा हो है साथी हो। निन्द्रा भएपछि बल्ल, निन्द्रा पुरा भएपछि, निन्द्रा पुगेपछि बल्ल राम्रो हुन्छ स्वास्थ्य। बल्ल अरू एक्सर्साइज के के गर्ने हो गर्ने, फर्स्ट अफ अल निन्द्रा पुग्नुपर्छ। अहिले यो ठाउँमा, यो मन्जीको यो ठाउँबाट चाहिँ यो चाहिँ भ्यू साइड हो, यहाँबाट चाहिँ मजाले यो समुद्रको यो साइड देखिन्छ है। म्युजियमहरू हेर्नुको लागि चाहिँ यता साइडमा जाने हो माथि। फाइनली म त्यो बाटोबाट आउँदा चाहिँ यहीँ आइपुगिँदो रहेछ क्या, यही ठाउँमा आउँदै पुग्दो रहेछ। मेरो पछाडि पछि चाहिँ ठुलो समुद्र छ, सामान ओसार पसार गर्ने सबै समुद्र साइडको होइन। यसो छ। 30 सेकेन्ड जति मैले होल्ड गरेँ, 30 मिनट 30 सेकेन्ड, लगभग 1 मिनट जति यहाँको दृश्य देखाउनलाई मैले चाहिँ रनिङ स्टप गरेँ र मेरो हाफ भन्दा अलिकति बढी टास्क पुरा भएको छ। तर 10 किलोमिटर नै हुनसक्छ है अहिले। यो हो, यो चाहिँ म्युजियम हो यहाँ चाहिँ होइन, यो चाहिँ म्युजियम हो। तपाईँहरू समुद्रको भ्यू हेर्नलाई यहाँ तल्लोपट्टि जान सक्नुहुन्छ, कोही आएको छैन भने जानकारीका लागि होइन। देखाउनु त मैले बारम्बार देखाइरहेको छु थुप्रैचोटि। यो चाहिँ म्युजियम है, यहाँ चाहिँ स्पेनको पुरानो सामानहरू, यहाँको संस्कृति के के छ सबै यहाँभित्र छ। यहाँ चाहिँ म्युजियम बनाइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ पुरानो तोपहरू। ए यहाँ कति 5-6वटै छ, यहाँ थुप्रो पर्यटकहरू घुम्न आउनुहुन्छ यहाँ चाहिँ। मैले हल्का देखाएको मात्रै यो चाहिँ तपाईँहरूलाई। अब फेरि मेरो एक्सर्साइज कन्टिन्यू गर्नुपर्छ। योको बारेमा धेरैचोटि मैले भ्लगहरू पनि बनाएको छु, फोटो क्लिप्सहरू पनि भोलिदेखि हालिराखेको छु होइन। यस्तो छ यहाँ चाहिँ तोपहरू, कि पुरानो पृथ्वीनारायण शाहको पालाको तोपहरू छन् यहाँ। अनि यहाँभित्र छिर्नुको लागि चाहिँ यो चाहिँ म्युजियम हो। यहाँभित्र छिर्नुको लागि चाहिँ थोरै चार्ज लाग्छ, कति 20-25 युरो कति भन्दै थियो कि। म्युजियम म पनि गएको छैन, जुन म्युजियममा छिर्यो त्यस्तै एउटै सामग्री देखिन्छ, त्यही भएर खासै इन्ट्रेस्ट लाग्दै छैन मलाई यहाँभित्र छिर्नुको लागि। किनभने भोलि क्रिस्चियनहरूलाई मा भोलि आस्था भएको देश भएको कारणले गर्दाखेरि यो साइडमा, कातालान साइडमा अनि भोलि चाहिँ त्यस्तो त्यस्तो प्रायः हस्तकलाहरूको बढी सामग्रीहरू देखिन्छ यहाँभित्र म्युजियममा चाहिँ। यो चाहिँ पुरानो तोपी पृथ्वीनारायण शाहको पालाकै भन्छु म त यो चाहिँ होइन, एकदमै पुरानो हो यो चाहिँ। हो यहाँ चाहिँ यहाँभित्र छ म्युजियमको घर है। अब म फर्किनुपर्छ रनिङ गर्दै, हल्का ओह्रालोमा के झर्नुपर्छ अब है। यहाँसम्म यो मन्चीको डाँडासम्म आउँदै चाहिँ 6 किलोमिटर, 6 किलोमिटर 600 मिटर भएको रहेछ।
अब यहाँबाट फर्किँदा कति हुन्छ होइन, सायद 10 त पुग्छ कि जस्तो लाग्यो। 10 किलोमिटर पुगेपछि मलाई इनफ भइहाल्यो। तर मेरो एकदम रनिङ चाहिँ एकदम स्लो मोसनमा छ, एकदमै कम्ती बिस्तारै बिस्तारै दौडेछु। माथि चाहिँ केबुल कार उडिरहेको छ होइन, तलतिर छ। यहाँ चाहिँ राम्रो छ दौडिनुलाई, जङ्गलको बाटो, जङ्गल जङ्गल, अनि त्यहाँबाट उकालो ओह्रालो सबै छ क्या। ओके, हात हल्लियो साह्रै। फुलहरूको साथमा ओह्रालोमा कि झर्दैछु अहिले चाहिँ। अहिले चाहिँ उकालोमा के परेको अरे, अहिले चाहिँ ओह्रालोमा कि फुल पार्कतिर के आनन्द छ यो ठाउँ दौडिनुलाई, मजा आउँछ। त्यही भएर झ्याम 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 दौड्यो उकालोमा कि, फेरि ओह्रालोमा कि दौड्यो। ल, फाइनली चाहिँ 8 किलोमिटर रन भएको छ। अब चाहिँ म अहिले ठ्याक्कै मन्जिकको ओलम्पिक ग्राउन्ड, पहिला ओलम्पिक भएको ग्राउन्ड चाहिँ यो हो, यहाँ भएको थियो ओलम्पिक धेरै वर्ष अगाडि ओलम्पिक भन्दा चाहिँ। अनि अब म एक्सर्साइजको अन्तिम अन्तिम चरणमा छु। अब यहाँनिर चाहिँ पुसअपहरू गर्ने भीम बारहरू के पुलअप बारहरू थुप्रो छ। अनि यहाँ थुप्रै एक्सर्साइज गर्दैछन्। अब म पनि यहाँ एकछिन एक्सर्साइज गरेर 15-20 मिनट जति एक्सर्साइज गर्छु र फेरि यहाँबाट अझै लाग्छ 3-4 किलोमिटर त घर पुग्नुलाई। फेरि हल्का हल्का कुद्दै कुद्दै घर जान्छु। यस्ता कालो मान्छे झन् सेतो नै भइगयो फेरि होइन। यस एक्सर्साइज गर्दा मजा आइरहेको छ। कपाल निकै हान्नुपर्ने भएछ। आज चाहिँ यहाँ एक्सर्साइज गरेर जाने हो। फेरि एक्सर्साइज गर्दैछन्, यहाँ मजाको एक्सर्साइज गर्ने बारहरू छ, यहाँ एक्सर्साइज गरेर जाने हो है त। ल, यस्तो छ यहाँ दौडिने ठाउँ, यहाँ दौडिने आउने, त्यसपछि यहाँ बारमा झुन्डिने, एक्सर्साइज गर्ने अनि फर्किने। यहाँ छ, एकछिन बारमा गरेको बल्ल 10 गऱ्यो, 10 मात्रै गर्न सक्यो आज। अब फेरि 3 सेट गर्ने हो, 3 सेटमा 2 सेट बाँकी छ अझै नै है त। अब तेस्रो सेट है, यो तेस्रो सेट हो। क्यामेरा अलिकति उता फर्कियो के हो, यो चाहिँ तेस्रो सेट हो होइन। अघि 10 हान्यो फर्स्टमा, त्यसपछि 9, अब चाहिँ 8भन्दा माथि हान्नुपर्छ। लास्ट सेट। भरेले यस्तो गर्छन् एक्सर्साइज, यस्तो बनाएको छन् बाजीले बडी। भोलि अरू गरेको छन् साथीहरू छन् है यहाँ, धेरै चिनिनँ तैपनि साथीहरू अब निस्किनुपर्छ। ल, आजको बुधबारे एक्सर्साइज पनि सक्यो है त। आजको बुधबारको एक्सर्साइज सिद्धियो, यो हप्ताको एक्सर्साइज सिद्धियो। अब घरतिर लाग्ने हो। 8 8.5 किलोमिटर भयो रहेछ अहिलेसम्म। अब चाहिँ हिँड्दै हिँड्दै जानु पर्ला, पसिना च्याप च्याप्टै आइछ, त्यही भएर हिँड्दै हिँड्दै जानुपर्छ है त। अब एकछिन छोटो म दायाँ बायाँतिर देखाउँछु, त्यसपछि घरतिर लाग्छ है। मेरो भिडियो क्लिप्स पनि बन्द गर्छु। ओके, म अब तपाईँहरूलाई बार्सिलोनाको हल्का सहरहरूको झलक देखाउने छु है त। यहाँ सबै पार्कहरू है, मजाले घाम ताप्ने बस्ने, घाम ताप्ने पनि मिल्यो, ओझेल ताप्ने पनि मिल्यो, आनन्द आउँछ यो ठाउँमा। एकले किताब पढेर बस्छन् मान्छेहरू है प्रायःको देशमा। यहाँको बच्चाहरू सानोदेखि किताब पढ्ने बानी भने इच्छा पो पढे, जे जान्दिनँ हिँड्छन् के अरे। हाम्रो नेपालको बच्चाहरू सानैबाट किताब पढेको बानी भए पो भने चाहिँ नि पुरा नलेज भराउने कसरी हुन्छ आफ्नो फ्री टाइममा चाहिँ नलेज बढाएर के सिकेर हुन्छ गर्ने छन् के अरे। हाम्रो नेपालको बच्चाहरूलाई मतलब छैन। हामी पनि त्यस्तै भइयो, त्यस्तै गरेर हुर्कियो, बाबाहरू पनि त्यस्तै हुर्कियो, बाजे पनि त्यस्तै भयो, त्यही झन् गऱ्यो झन् गऱ्यो भन्दै गइदियो। अब चाहिँ चेन्ज हुनुपर्छ नेपाली जनता हो। आफ्नो पाला त गर्नु सकिएन, अब अर्कोको पालो चाहिँ नाति प्रनातिको पालो राम्रो होस् भन्ने चाहना मनमा राखिदिनुपर्छ। हामी जस्ता, हामी यतिको यङ, यतिको उमेरको मान्छेहरूले अब बाबाहरूलाई त केही भन्ने होइन, बाबा बाजेलाई केही भन्ने होइन, उनीहरूलाई हेर्ने नै होइन, होइन उनीहरूको कुरा उनीहरूको पालामा सही थिए। अबको जेनेरेसनले चाहिँ त्यसरी सोच्नुपर्छ, होइन भने 100 वर्ष होइन 2 वर्ष 200-300 वर्ष पछाडि होइन बल्ल यिनीहरूको लेभलमा आउला नि। पराएको देशमा हेर, डाँडा काँडा जाने बाटो हो यो, डाँडामा जाने बाटो हो। यस्तो चिल्लो चाप्लो बस कुदे कुदै जति बेला मिनट त्यहाँ 3-4 मिनट 3-4 मिनट बस आएको आएछ। अब खेलकुद ग्राउन्डहरू भन्नुहुन्छ भने यो हेर्नुहोस्, यो वरिपरि भएको जति सब एरिया खेलकुदको हो, कोही टेनिस कोही फुटबल के अब ओलम्पिक ग्राउन्डै भनेपछि त सकियो नि पुरा होइन। यो डाँडा जस्तो क्षेत्र जस्तै यो मान्यो पोखराको काउडाँडा सानको जस्तो एरिया चाहिँ पुरै यो बार्सिलोनाको चाहिँ खेलकुद क्षेत्रको लागि के एरिया नै। यहाँ चाहिँ अरू घरहरू छैन, पुरै खेलकुदको मात्रै उरो भएको ठाउँ यस्तो। यहीँभित्र के के सिक्नु मलाई चाहिँ के के छ, पढ्ने सिक्ने, स्पोर्ट्स सम्बन्धी पढ्ने, ट्रेनिङ गर्ने, सिक्ने सब ठाउँ यहाँभित्र। यहाँभित्र छिर्नुको लागि चाहियो फेरि पैसा, यतिकै छिर्नु पाइएन कि मेम्बर हुनु पऱ्यो। यो चाहिँ प्र्याक्टिस ग्राउन्ड हो भन्नुपर्छ, भित्र गइएको छैन। यस्तो चिप्लो चाप्लो बाटो हेरेर पाराको यसो सर्व विकास हुन्छ, पराईको देश विकासमा छ। यिनीहरूले पनि त पहिला यिनीहरूले त गरिब थियो होला नि, अनि यिनीहरूले पनि पक्कै पनि केही त्याग त गरे होला। त्यसै जस्तो त्याग चाहिँ हामीले पनि गर्नुपर्छ र बल्ल हुन्छ, नत्र हुन्न। हाम्रो देशमा धेरै रुख रोपाइ हेर, रुख रोपाइ मिलाएर पुरै फ्युचर प्लानिङ गरेर यो रुख भर्यो भने यस्तो हुन्छ, यतिको राम्रो देखिन्छ भन्ने तरिकाले बनाए जस्तो पुरै ए सर्लक्कै पारेर हेर त यस्तो। यो यस्तो चाली वरिपरि हिँड्ने बाटोमा यहाँ यस्तो यहाँ ठाउँ ठाउँमा बस्ने ठाउँ काठकै अर्ग्यानिक स्टाइलको जे छ त्यसलाई सदुपयोग। यो रुखहरू सबै कता कताबाट ल्याएको अरे भन्छन् है, अहिले एक्ज्याक्ट थाहा छैन यसको हिस्ट्रीको बारेमा भन्नु सुनेको। यस्तो छ। यहाँ तल्लोपट्टि रग्बी बल खेल्ने ठाउँ छ। फुलहरू यहाँ यस्तो मजाको बाटो बाटोमा फुलहरू सजाइएका। बाजे पनि दौडिँदैछ नि। ए यहाँ छ, यहाँ रग्बी बल खेल्ने, रग्बी बलको ग्राउन्ड थियो यहाँ। कस्तो बनायो है, रिपेयरिङ गर्दैछ नि ल्याएर। अस्ति भर्खरसम्म हरियो ऊ पर हरियो राखेको थियो, यो हरियो, यो यहाँ अस्ति हरियो थियो कि यहाँ हरियो हुँदैन नि, नक्कली हरियो रहेछ त्यो, भनौँ न के दुबो हुन्छ, चाइनिज दुबो के के समथिङ के दुबो के थाहा छैन। हेर अहिले रिपेयरिङ गरेर यसो चाली यस्तो मजाको। म आएको कति 8 महिनाहरू भयो होला, यहाँ त्यस्तो थियो, अहिले रिपेयरिङ गरेर यसो चाल। अब के गेम सेम छ कि अब के छ कि अब हेरेको यस्तो वरिपरि जङ्गली हेर्दाखेरि हाम्रो गाउँघरतिर भन्दाखेरि खोल्सा जस्तो ठाउँ हो यो। खोल्सालाई पनि सदुपयोग गरेर स्पोर्ट ग्राउन्ड यस्तो छ। के भने बयान गरेर बयान गरेर नसकिन्छ, त्यो देखाउने मात्रै हुने जस्तो हुन्छ। तर अब यो देखेर कतै सिक्छन् कि त्यो कसैको आँखा खुल्छ कि कसैको मनबाट आउँछ कि भन्ने भावनाहरू आउँछ कि भन्ने हो, अरू केही होइन। अन्यथा नलिनु होला। शिरशिर हावा चलेको अवस्था र यहाँ चाहिँ छाया तापेको अवस्था छ। दौडिन आएको यहाँ साह्रै आनन्द लागेको ठाउँमा अड्क्यो, एकछिन अड्यो। यो चाहिँ टुरिस्ट बस, दिनको 25 युरो तिरेर यो चाहिँ दिनभरि घुमाइदिन्छ अरे। यो बार्सिलोनाभित्र घुम्ने घुम्ने ठाउँहरूमा चाहिँ घुमाउँछ। अनि यो मन्जुकतिर पनि आउने छ कि यिनीहरू चाहिँ यता ओलम्पिक ग्राउन्डतिर जानु लाग्यो होला, कहाँ लाग्यो होला, यता त त्यो घुमाइदिने रहेछ। ल यो चाहिँ लर्निङ गाडी, राम्रो छ यो ठाउँ। बार्सिलोना सहर हल्का हल्का झलक है। यो चाहिँ त्यो डाँडादेखि त्यो टावर भएको ठाउँतिर दौडिन्थेँ कि म टाइम टाइममा। अहिले चाहिँ गर्मी भएर सकिन्न। त्यहाँबाट दौडेर यो डाँडामा भैयामा बसेर यस्तो एकपल्ट त यहाँ तेर्सो पनि आइयो यहाँतिर। यहाँ त्यो दौडिन्थेँ। अहिले चाहिँ अलिक गर्मी भएर नसकिने हिजो। अनि आज चाहिँ यतातिरबाट फर्किनु लागेको। यो चाहिँ होस्ताफ्राङतिर निकाल्छ होला। होस्ताफ्राङ, हस्ता होइन, होस्ताफ्राङ रहेछ। नाम बिर्सिएर हैरान। ल, बार्सिलोनाको यो चाहिँ होस्ताफ्राङ साइडतिर हो है। ऊ त्यो परदेखि नै यो चाहिँ बार्सिलोनाको फुटबल स्टेडियम, एफसी बार्सिलोनाको होमकोर्ट त्यही हो। रिपेयर गर्दैछ अझै नि, के रिपेयर गर्छ गर्छ आएदेखि। म आएदेखि यस्तै देख्छु, ऊ यस्तै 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 यस्तै। यही हो बार्सिलोना। सधैँ उताको डाँडाबाट, त्यो माथि टावर भएको डाँडाबाट देखाउँथेँ, आज चाहिँ यता साइडबाट यस्तो घुमाएर लिएर आउँदाखेरि त्यहाँ त ऊ त्यो परको माथिको टिभी टावर भन्ने भयो। यो डाँडा एकदम घुम्ने ठाउँ हो त्यो पनि। त्यहाँ पनि हिँड्दै हिँड्दै गइयो दुईपल्ट नि। यस्तो गरेर त्यहाँबाट ऊ त्यो परतिरको डाँडाबाट चाहिँ बङ्कर भन्ने डाँडा, यो डाँडा पनि पुग्यो, पल्लोतिरको डाँडा पनि पुग्यो, अनि यो डाँडा पनि आइयो। सबै डाँडा पुगिसक्यो। लगभग लगभग दौडी दौडी। अहिले चाहिँ अलिकति छुट्टीको नमिलेको कारणले अलिक कम गइन्छ, नत्र भने टाइम टाइममा त गइन्छ। ल, अब यतातिरबाट घर जानुपर्छ अब। यस्तै छ, जहिले पनि त्यो एउटा सेम सेम जस्तै भइरहेछ। क्लिप्सहरू चाहिँ देखाउन, नयाँ देखाउन पाइएको छैन, यस्तै छ। अनि यो मोबाइल त नयाँ किन्नु त किनेको है, तर अब त्यो स्ट्यान्डमा गरे जस्तो त नहुँदो रहेछ होइन। यसरी सामान्य चालेको त्यो उठिरहने क्या, अनि क्लियर नै नआउँदो, गर्दाखेरि अल्छी आउँछ भन्दै आज म घर फर्किन लागेको है त। सबैलाई छटके सलाम भन्दै बिदा हुन्छु। यहाँ यताबाट यहाँ लर्निङ गाडीहरू थुप्रै आउँदो रहेछ कि, त्यही भएर डिस्टर्ब भयो। अब यताबाट फर्किनुपर्छ है त। ल, सबैलाई छटके सलाम, सबैलाई एकदमै सम्झना, अनि त्यहाँबाट फेरि भेटौँला भन्दै आजको मेरो यो छोटो मिठो भिडियो अन्त गर्न चाहन्छु। सबैलाई स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। जय चन्द्र सूर्य, बाई बाई। हेमन्त नेपाली हो है।